धन्न ती ठुला दले नेताको श्रीमती हुनेबाट जोगिएछु। उहाँ राष्ट्रिय भाउजू आर्जुलाई केटाहरूले दन्काउँदै देखेको थिएँ। पोहोर हो कि परार हो, उहाँ घर बनाउँदैछु, काठ मलेसियाबाट आउँदो रहेछ, महँगो पर्दो रहेछ, पैसो छैन भन्दै समाचारमा यताउता सुनेको थिएँ। अस्ति त केटाहरूले डलर नेपाली कहाँ कहाँका पैसा हो चाङ चाङ सोरुममा पुरा एकदम धुवाँ जस्तो जलाएर उडाउँदै थिए। होइन हौ राष्ट्रिय भाउजू, त्यत्रो घरै बनाउने पैसा थिएन नि, दरबार चाहिँ कसरी बन्यो हौ? म त अचम्म मान्छु। हामीलाई दिनभरि काम गरेर भरे बेलुका एक छाक कसरी खाउँ हुन्छ, अनि तिम्रा घरमा चाहिँ राष्ट्र ब्याङ्कै खडा भएर छ त। अनि नेपाली जनताले अनि नेपालीका जनताका छोरछोरीको बिजोग हुँदैन त। कमसेकम त्यो नेपाली जनताका छोरछोरीले पनि भात खान पाओस् भनेर यसो समाजसेवा गरेर यसो कसै गरिबका छोरछोरीलाई पढाइदिएको भए, गरिबका छोरछोरीलाई यसो घर सर बनाइदिएर यसो ल बास बसाए भनिदिएको भए आज त खानु पर्दैन थियो नि। राष्ट्रिय भाउजू घमण्डमै लिप्त भयौ, के हार्ने त? धन्न हामी चाहिँ जोगिएछौँ, सर्वसाधारणै भएर खुसी छौँ। कमसेकम मुक्का पनि खानु परेन, त्यत्रो दरबार जस्तो घर पनि जल्न परेन, अझ डिनर रे, अझ यो खाने रे त्यो खाने रे, हामी बिहान बेलुका गुन्द्रुक र भात कसरी खाने भनेर चिन्तामा छौँ। तिमीहरूका डिनर रे, कोनि के रे, ब्रेकफास्ट रे, के के का उहाँ पुरा डायरीमा लिस्टै हुँदो रहेछन्। राष्ट्रिय भाउजू, यस्तो बिजोग रमाइलो हुने थियो रहेछ। छोराले के गरी खाने, मेरो छोराले नि त गरी खानु पर्यो नि भनेर फ्याट्ट त्यो हिल्टन होटल किनिदिछ्यौ, त्यो पैसै नभएर किन्या त होला नि। हामीले यहाँ एउटा चिया पसल खोल्न सकेका छैनौँ, 20 रुपियाँको चिया बेच्न सकेका छैनौँ। देश त कमलङ्गै खाएका रहेछौ नि तिमीहरूले। ठुलो नेताको श्रीमती म भन्थ्यौ, खै त ठुलो नेताको श्रीमती पनि हुँदो रहेछ। जनता जागेपछि के गर्छौ त अब? त्यही जनताको खुन पसिनाको पैसा लगेर खाँदी खाँदी कोची कोची सोरुम बनाएर राखेको थियो। राष्ट्र ब्याङ्कभन्दा पनि ठुलो चाङ बनाएर राखेको थियो। अब के गर्छौ त राष्ट्रिय भाउजू? न अहिले घरको न घाटको, घरका के धोबीका कुत्ता घरका न घाटका भनेर भन्ने भनाइ थियो नि, यही हो। तपाईँ र योमा के फरक छ भनेर कुकुरसँगै दाँच्दै थिए केटाहरूले। हुन त तिमी कुकुर भन्दा कम त के थियौ र? गरिब जनतालाई मारेपछि पाप पनि धुरीबाट कराउँछ भन्थे, कराएछ त धुरीबाट, धुरीबाट होइन गेटबाटै कराएछ त पाप त। मान्छे त पाप धुरीबाट कराउँछ भन्थे, गेटबाटै पो स्वारारारारारारा कराएर निस्केर दच्काएछ नि त। अनि हामी जतिको कोही छैन, मेरो छोराले के अरी खाने भन्थ्यो, अनि हाम्रो छोराछोरीले के अरी खाने हौ, हामीले के अरी खाने हौ? तिमीहरूकैतिर हुँदो रहेछन् सबै कुरा, हामीले चाहिँ के अरी खाने हो? हामीले चाहिँ खानु पर्दैन? खालि तिमीहरूले मात्रै खाने? डिनर ब्रेकफास्ट तिमीहरूका मात्रै हुन्छ? हामी चाहिँ के दाल भात तरकारी पनि खानु नपाउने हो? त्यस्तो पनि हुँदो रहेछ, सोचेको थियो होला। अब हामीलाई त कसले छुन सक्छ र? हेर त, सुरक्षा पनि तिमीहरूको लागि कहाँबाट आउँदो रहेछ? हाम्रै पैसाले राखेका सुरक्षाकर्मीहरू तिमीहरूले अगाडि पछाडि डोर्याएर गरिबलाई लगेर थुनेर राख्थ्यौ। अब आफू पनि थुनिनुपर्छ, जेल जानुपर्छ आर्जु भाउजू। कति गरिबका छोरछोरी मात्रै जाने, कति गरिब मात्रै जाने।
तिमीहरू पनि जानै पर्छ। अब तिमीहरू गएनौ भने त अब यी राष्ट्रिय भाउजू, यी केपी बा कता छन्, दुईटा किडनी नभएका किडनी बा। मेरो घरमा कुकुर दुई चारवटा छन्। अब ती कुकुरहरूको किडनी दिएर भए पनि जेलमा चाहिँ हाल्नुपर्छ, नत्र अब देशको उन्नति छैन। होइन, यी प्रचण्डे बा कहाँ गए? विदेशतिर। उहाँ गरिब दुखीको लागि चाहिँ म आएको हुँ, म गरिब दुखीको निर्मूल गर्छु भन्थे। अनि त्यस पछाडि हामीले पनि होला नि होला, हामी गरिबै छौँ, गरिबको लागि केही गर्ने रहेछन् भनेर 62 63मा 19 दिन भात आड्याम आड्याम खाएर तिमीहरूलाई सत्ता दिएर पठाएको, खोइ गरिबको लागि? तिम्रै छोरी, नाति नातिना, ज्वाइँ, आसे पासे, भरौटेले झोलेले मात्रै पाए त। प्रचण्ड बाको दिन चाहिँ त्यो आएन। कतै न कतै खै प्रचण्ड बाको पो हात छ क्या हो त्यसमा त। केपी बा त अब किडनी फेल भए भागिसके, धन्न भाग्न भ्याएछन्। हुन त कति नै भएको थियो र भागेको पनि तिमीलाई जहाँ गएर पनि खोजेर भए पनि जनताले चाह्यो भने त निकाल्छन्। अबको सरकार कस्तो बनिन्छ भन्ने मात्रै हो, तर सरकार चाहिँ राम्रो बनिनुपर्छ है। अब यी केपी, प्रचण्डे बा, अनि त्यस पछाडि प्रचण्डेका छोरीछोरी, नाति नातिनी कता कता छन् होइन, कति कति पैसा विदेशतिर पनि छन् रे भनेको समाचारमा सुनेको। त्यो यदि हो भने सबैको निकालेर, गु निकाले झैँ निकालेर ल्याएर राष्ट्रियकरण चाहिँ गर्नुपर्छ है। हामी गरिब जनताको खुन पसिनाको पैसा हो। 19 19 दिनसम्म चाहिँ हामी आन्दोलनमा कुदेर हुरुरुरु हुरुरुरु ड्याम ड्याम भाडा खाएको, आज यी साना छोराछोरीले गोली खाएको, ड्याम ड्याम ताकी ताकी निशाना बनाई बनाई खुनको होली खेलेको, यो जनयुद्धमा 17,000को हुनको खुनको होली खेलेको, तिमीहरूलाई पनि छोड्नु चाहिँ हुँदैन है। मेरो भनाइ चाहिँ त्यो हो। अब सबै जनता चाहिँ लागि पर्नुपर्छ जस्तो लाग्छ। अब राष्ट्रिय भाउजूको जस्तो ए मेरो पनि अब यिनी र ममा के फरक छ भन्ने भने यिनी र ममा फरक छ। किन फरक छ भने यिनलाई मैले दुःख गरेर पाल्या हो। अब राष्ट्र भाउजूको जस्तो हाम्रो खुन पसिनाको पैसाले पाल्या होइन, मैले चाहिँ आफ्नै पसिना बगाएर पाल्या छु। त्यही भएर राष्ट्र भाउजूको कुकुरभन्दा मेरो कुकुर इमान्दार छ र मेरो र राष्ट्र भाउजूको कुकुरमा धेरै फरक छ। मेरो यो जेरीलाई राष्ट्रिय भाउजूको जस्तो नगर है, कुरो बुझ्यौ नि केटाहरू। जोस जाँगर छ, तातो रगत छ। अब चाहिँ अलिकति शान्त हुनुपर्छ। र यी जति पनि छन् यी भ्रष्टाचारी, यी मै हुँ, म जस्तो कोही छैन, मलाई कसले के गर्न सक्छ भनेर सत्तामा बसेर भ्रष्टाचार गरेर ल्याम ल्याम हाम्रो खुन पसिना, हाम्रा यी छोरछोरी बेचेर, हाम्रा दाजुभाइ दिदीबहिनी बेचेर, लाखौँ करोडौँमा बेचेर चाहिँ यिनीहरू मजाले कुर्सीमा बसेर मै हुँ भनेको थिए नि। यिनलाई चाहिँ छोड्नुहुन्न है। अब कैयौँ लाखौँ हजारौँ कैदीहरू बाहिर छन् भन्छन्, चोरी चकारी, अब दिने हत्या हिंसा जस्तो जघन्य अपराधहरू हुन थालेको छ। अब हामी आफै बचौँ, आफै सचेत रहौँ, हामी सचेत नागरिक हौँ। र अब के भन्ने अरू, यस्तै हो कुरोकानी भनेको। तर यी केपी बा, सेरे, अनि त्यस पछाडि राष्ट्रिय भाउजू, अनि यिनीहरूका आसेपासे हगौरे पदौरे, यिनीहरूका यी झोले झ्याम्टे, अब को कोले के के गरेका छन्, सबैको हिसाब किताब निकाल्नु है साथीहरू। अब जेनजी पुस्ता, यी युवा, नयाँ युवा, नयाँ युक्ति हुनुभएको छ, तपाईँहरूसँगै छ जोस जाँगर। हामीले त 62 63मा गर्नु गऱ्यौँ, तर गरेर पनि हामीले केही पार लाउन सकेनौँ। अब पालो तपाईँहरूको, गर्नुहोस् है गर्नुहोस्। यिनीहरूलाई कहाँ पानी मुनि छन् कि आकाशमा पुगेका छन् कि पाताल मुनि छन्, कहाँबाट भए पनि खोजेर ल्याएर अब नीति नियम कानुन के हो बनाएर हुन्छ कि बनाएन भने ढुस्काएर हुन्छ कि के गरेर हुन्छ, गरौँ है। अब अलिकति गर्ने बेला आएको छ। जोस जाँगर अहिले जुन छ त्यो चाहिँ हटेर नजाओस्, निराशामा नबदलियोस्, हामी आम जनताले गरिखान पाइयोस्। बिहान बेलुका भात खानको लागि दिनभरि भारी बोकेर हामी गरिब मजदुर किसानहरू सधैँ मरेका थियौँ, अब चाहिँ मर्नु नपरोस् भन्ने आशा विश्वासका साथमा हजुरहरूलाई नि छोडिदिएको छ। अब हामीले गर्नु गरिसक्यौँ, हामी अब उही चिया पसलमा खाएर गफ दिने मात्रै हो, अरू केही छैन हाम्रो है त। नमस्ते, जय नेपाल,